ओहो हो हो, ल यस्तो पनि हुँदो रहेछ है। ल हेर्नुहोस् है, बाफ्रे बाफ, यति जोखिम छ, यति डरलाग्दो छ।
माथि।
आम्मामा है तेरिका, यहाँ तल फेरि महाकाली नदी, यसरी जङ्गलबाट ल्याउँदै हुनुहुन्छ उहाँहरू।
ए हुन्छ दिन्छ।
ओहो ल है, नमस्कार है।
नमस्कार।
कहाँ यार्सा गुम्बा खोजेर? बाफ्रे बाफ, ल हेर्नुहोस् है, भेडाहरू चेङ्राहरू लिएर जानु हुँदो रहेछ, अहिले फर्किँदै हुनुहुन्छ। ल के जस्तो छ। ल है, तपाईँहरू भर्खर आउँदै रहेछ। ल हेर्नुहोस् है, निकै अप्ठ्यारो बाटोमा भेट भयो नि बहिनी।
कहाँबाट जिरो पारी जानु चाहिँ यहीँदेखि नै आएको हो। हामीलाई पनि त्यो भाइरल होला त्यस्तो लागेको थिएन। उहाँ चाहिँ माननीय हर्क साम्पाङज्यूले देखेको नेतृत्वमा त्यो भिडियो भाइरल भएर यहाँ गाउँमा पुल बन्न आएको छ अहिले। अब अहिले चाहिँ इन्डिया नेपालको चाहिँ पुल बनेको छैन, इन्डियादेखि स्वीकृत पाएको छैन। गाउँमा चाहिँ बनिरहेछ, काम चाहिँ जारी छ, जे छ राम्रो भइरहेछ गाउँमा, त्यही भन्न चाहन्छु।
जे छ राम्रो भइरहेको छ होइन त? ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल नमस्कार सर, अहिले यो कुन ठाउँ हो यो?
नमस्ते। यो चाहिँ ठ्याक्कै भन्दा कल्जुको ढाक्नातिर भन्छ। ल गृष्मा नानी तरेको चाहिँ टुइन् यहीँ लागेको थियो, यही भिडियो यहीँ खिचेको थियो भिडियो सायद उनको।
भनेपछि यो गृष्मा नानी यही हो। ए यही भिडियो माननीय हर्क साम्पाङले देखेर चाहिँ होइन पुल बनाउने उहाँले निर्णय गर्नुभएको ठाउँ यही रहेछ नि।
हजुर हजुर, यही हो, यही ठाउँदेखि टुइनदेखि उनीहरू खलङ्गातिर जाने बेला, यहीँदेखि जाने बेला उनको ड्याडीले मम्मीले खिच्नु भएको भिडियो।
ए खिच्नु भएको भिडियो यो यही ठाउँमा होइन त?
हजुर हजुर, यही ठाउँ हो।
अहिले चाहिँ यो छैन यहाँनिर,
अहिले चाहिँ काटिसकेछ, छैन।
काटिसकेको छ। अहिले यहाँ टुइन् केही पनि लागेको छैन यो ठाउँमा चाहिँ होइन।
छैन। हजुर,
जे होस् यही ठाउँ है। ल दर्शक महानुभावहरू, माननीय हर्क साम्पाङले ग्रीष्माको यहीँ तार्दै गरेको आमाले फोटो खिच्नु भएको चाहिँ होइन, यही हेर्नुभएको।
यहाँ हजुर यही ठाउँ हो। हजुर
ओहो, यहाँ त निकै नै यो महाकाली होइन त, महाकाली बगिरहेको।
हो, महाकाली।
ए ल, मैले तपाईँहरूलाई चाहिँ दर्शक महानुभावहरू यो गृष्मा नानीले तरिरहेको यो टुइन् अहिले चाहिँ छैन, पहिला यहीँ थियो, यही खिच्नु भएको रहेछ आमाले।
हजुर।
यहाँ हाम्रो स्थानीय भाइले पनि बताउनु भएको छ। ल नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई आज चाहिँ पृथक भिडियो बनाउन लागिरहेको छु। आज हामी झोलङ्गे पुल निर्माण स्थलमा दिउँसो हामी गएनौँ र हामी चाहिँ यहाँको गाउँको परिवेश, गाउँको वेशभूषा, गाउँका यहाँको स्थानीयहरू सँगको भलाकुसारी र कुराकानीहरू र यहाँ ठाउँको मनोरम दृश्यहरू अनि तपाईँहरूलाई देखाउने जमर्को गरेको छु मैले। हेर्नुहोस् है, यो चाहिँ दार्चुला दुमलिङको गोठाने भन्ने गाउँमा आइपुगेको छु र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ तितेपाती, ल हेर्नुहोस् तितेपाती रहेछ यहाँनिर। यहाँनिर विभिन्न बोट बिरुवाहरू छन्, यहाँ सिस्नो अनि तितेपाती रहेछ, यहाँ धेरै रहेछ। ल ल हेर्नुहोस् है, यो ठाउँ अत्यन्तै राम्रो सुन्दर छ। चारैतिर डाँडा छ, तर यहाँनिर चाहिँ बस्ती रहेछ, त्यो पनि तीन घर मात्रै देखिन्छ यहाँनिर। तीन घर रहेछ यहाँनिर। यहाँ पर पनि हामी देख्न सक्छौँ भने यो लेक पर्दो रहेछ, लेक पर्दो रहेछ यहाँनिर। र यहाँ मकै यसरी लाउनु भएको छ, यहाँ सासानो छ मकैबारी हो यो। र यसरी चाहिँ तपाईँको निगुरेहरू हेर्नुहोस्, घर छेउछाउमा निगुरे सिस्नोहरू पाउँदो रहेछ। अत्यन्तै सुन्दर ठाउँ रहेछ यो। पारिपट्टि भन्नुहुन्छ भने भारत इन्डिया पर्छ, वारिपट्टि चाहिँ तपाईँको यो नेपालको यो अत्यन्तै सुन्दर ठाउँ रहेछ। यो दुमलिङ को गोठाने भन्ने ठाउँ रहेछ। यहाँ हेर्नुहोस् आरू बखडा, यहाँनिर हामी आरू पनि देख्न सक्छौँ। यहाँ भर्खरै यहाँनिर तपाईँको ए हेर्नुहोस् है आल्चाको बोट हामी देख्न सक्छौँ। हो फुलै फुल घरहरू यहाँ अत्यन्तै राम्रो घरहरू, ढुङ्गाले बनिएको घरहरू हामी देख्न सक्छौँ। सुन्दर छ। यहाँ गुलाबको फुल, ल गुलाबको फुल छ भने यहाँ तपाईँको एकदमै राम्रो आलु फलिरहेको छ करेसाबारीमा। घर चाहिँ यहाँ ढुङ्गाको हुँदो रहेछ, अत्यन्तै सुन्दर घरहरू बन्दो रहेछ यहाँ। हेर्नुहोस् है ढुङ्गाको बनाउनु भएको रहेछ। ल हेर्नुहोस् है यति मजाले घरको घर चाहिँ यस्तो ढुङ्गाले बनाउनु हुँदो रहेछ। ल चिटिक्कसँगले यहाँ हाम्रो सर यहाँनिर यसरी हामी देख्न सक्छौँ। ल यहाँनिर ल अलिकति कुराकानी गरौँ है। नमस्कार।
नमस्ते।
तपाईँको निवासमा आएका छौँ हामी होइन।
हजुर।
विशेष गरेर हामी चाहिँ पर के अरे कल्जुघाटसम्म चाहिँ भिजिटको लागि जाँदै गर्दा तपाईँको घरमा ठ्याक्कै आइपुग्यौँ। तपाईँलाई पनि भेट भयो है। आराम हुनुहुन्छ?
आरामै छ।
हजुरको शुभ नाम?
मेरो नाम मनिष विष्ट।
यो अत्यन्तै राम्रो घर बनाउनु भएको रहेछ होइन?
हजुर, यो पुर्खादेखि नै यस्तै ढुङ्गाको चलेको घर छ।
यो दुमलिङमा यो गोठाने होइन, गोठान भन्ने ठाउँमा चाहिँ पहिला बाजे बराजुबाट नै यसरी ढुङ्गाको घरहरू बन्ने काम भएको रहेछ होइन?
अब गोठान। ढुङ्गाको अनि त्यसपछि माटोको त्यस्तै घर बन्थ्यो।
हजुर। तर यहाँनिर तपाईँको अत्यन्तै बस्नको लागि चाहिँ स्वच्छ वातावरण, हावापानी होइन, हरियाली वन पाखा पनि हुँदो रहेछ, खानपिन पनि अर्ग्यानिक है।
हजुर।
तपाईँ पनि सर्लक्कै होइन, हलक्कै बढ्नु भएको छ, यही अर्ग्यानिकले गर्दा हो।
हो, यही अर्ग्यानिक गाउँ घरमै हुर्केर गाउँघरकै खाना खाएर त्यही हो भनौँ।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी ड्याडी छन् अनि बहिनी छ, एउटा छोरा र एउटा बुढी अनि म।
ए भनेपछि तपाईँ विवाहित हुनुहुन्छ होइन?
हजुर।
के गर्नुहुन्छ तपाईँ?
के गर्नु, बेरोजगार मान्छे, गाउँघरमै काम
ए गाउँघरमा त अब कृषि पेसामै प्रायः जसो हुन्छ होइन?
गर्छ। हजुर।
ए ठिकै छ। अहिले चाहिँ कहाँ जान आँट्नु भएको?
अहिले चाहिँ इन्डिया सामान लिन।
ए सामान लिनको लागि जाँदै हुन्छ।
हजुर।
ल ठिक छ, हामी अब बाटोमा गफसफ गर्दै जाउँला है। तपाईँको निवास रहेछ, अत्यन्तै राम्रो छ, ढुङ्गाले मजाले चिटिक्क बनाउनु भएको रहेछ है। ल यहाँ हाम्रो सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो नाम वीरेन्द्र सिंह बुढाथोकी।
तपाईँ पनि उहाँको मित्र साथी हुनुहुन्छ होइन?
हजुर सर।
अहिले कहाँ इन्डियाको सामान लिनलाई हिँड्नुभयो हो?
हजुर, त्यहाँ इन्डिया दाइले बोलाएको थियो, ती सामान लिनु।
सामान लिनको लागि। अत्यन्तै सुन्दर छ होइन? उहाँ तपाईँको साथीको घर रहेछ, हामीले पनि हेर्ने मौका पायौँ।
हजुर।
घरमै किन उहाँको चाहिँ उहाँलाई चाहिँ नि अब विचार नलिउँ, उहाँको विचार किन चाहिँ नलिउँ भन्ने उद्देश्यले हामीले सोधिहाल्यौँ। कस्तो छ, राम्रो छ नि होइन घर? चिटिक्क छ उहाँको।
राम्रो छ सर।
मान्छे फेरि हलक्कै बढ्नु भएको रहेछ, ह्यान्डसम पनि हुनुहुँदो रहेछ होइन?
ढुङ्गाले चिनेको पुरै 6 फिट हिँड्नु भएको छ।
6 फिट त छैन।
गजबको गजबको हुनुहुन्छ। ल ठिक छ, अब जाउँ, गफसफ गर्दै जाउँ होइन।
जाउँ सर, जाउँ।
अत्यन्तै राम्रो ठाउँ रहेछ यहाँनिर। ल हाम्रो यहाँ एकदम प्यारो भाइको घर रहेछ। उहाँको चाहिँ हेर्नुहोस् है, करेसाबारीतिर पनि आलु मजाले फलेको रहेछ यहाँनिर। ल हेर्नुहोस्, चिटिक्क घर बनाउनु भएको छ।
केरा, केरा,
केराहरू पनि रहेछ, यो अमिलो सुन्तलाहरू यहाँनिर केरा।
सुन्तला,
यो तलको चाहिँ के रहेछ?
सिउडी, देशी टमाटर,
सिउडी, सिउडी रहेछ। ए हे सबै रहेछ।
पुलुङ छ, ओखर छ।
यो चाहिँ सुर्ती होइन, काल्ले सुर्ती।
त्यस्तै भन्छ।
काल्ले सुर्ती हो नि यो। यो चाहिँ तपाईँको निकै नै लोप हुँदै गइरहेको छ, तर यहाँ देख्न पाइयो के, यो पूर्वतिर पनि छ यो। यो चाहिँ बाउ बाजेहरूले पहिला सुर्ती खानुहुन्थ्यो होइन, सुर्ती खानुहुन्थ्यो।
यही हो सुर्ती।
यो काल्ले सुर्ती भन्दो रहेछ, कालोमा बहुत हुँदो रहेछ यो।
तम्बाकुमा।
ल हेर्नुहोस् है, दार्चुला सुदूरपश्चिममा आएर दार्चुलामा पनि यो काल्ले सुर्ती पनि हेर्न पाइयो है। ल यस्तो छ। अर्को हेर्नुहोस् त, आरू, यसलाई आरू भन्छ, तपाईँहरूले के भन्छ?
हजुर सर, देशी आरू हो यो
आरू नै भन्छ।
आरू भन्छ है।
लोकल आरू यहीँको। यो भदौमा बाँच्छ सर।
यो हेर्नुहोस् त, यो पूर्वतिर पनि हुन्छ, यहाँनिर पनि रहेछ।
भदौ महिनामा।
हेर्नुहोस् ल, हेर्नुहोस् है दर्शक महानुभावहरू, महाकाली यसरी बगेको छ। महाकाली पारिपट्टि इन्डिया, इन्डियाको बाटो हेर्नुहोस् यति मजाले छ भने हाम्रो नेपालको बाटो हेर्नुहोस्, यहाँ केही पनि छैन। ल चरा मुसा पनि कुदिरहेको छैन। ल हेर्नुहोस् है, यस्तो छ नेपालको बाटो, दार्चुलाको यो दुमलिङको बाटो हो। ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले देखाइरहेको छु। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो दुमलिङ दार्चुलामा यो बाटो सम्बन्धित निकाय नेपाल सरकारले हेर्नुपर्छ। यो नेपाल सरकारको नजरमा नपरेको बाटो हो यो। यो बाटो यहाँको स्थानीयहरू, यहाँको जनताहरूको लागि पनि यो सरकारको नजर यहाँ पर्नुपर्छ र यो बाटोलाई मजबुत तरिकाले सही गन्तव्यसम्म पुर्याउनुपर्छ भनेर पनि भन्न चाहन्छु। ल हेर्नुहोस्, पारिपट्टि इन्डिया यसरी बगेको छ।
हेर्नुहोस् है, पारिपट्टि यसरी चाहिँ सरर बाटो चाहिँ यसरी गएको छ भने यहाँनिर महाकाली तल बगेको छ हो भने यो नेपालको बाटो हो। निकै भिड छ यहाँ। यो भिरलाई चाहिँ नि काटेर बाटो बनाइएको छ।
इन्डियाको सेनाको क्याम्पहरू अनि नेपालको यो मानसरोवरको रोड।
यसलाई पनि अझै मर्मत गर्नुपर्ने देखिन्छ। ल हेर्नुहोस्, यस्तो छ बाटो यहाँको। निकै नै भिड भएकोले गर्दा बाटो निकै अप्ठ्यारो छ यहाँनिर, डरमर्दो छ। यो बाटोलाई यसरी हामी तपाईँहरूलाई देखाइरहेको छौँ।
पहिलाको इन्डियाको बाटो त हो त्यो तल।
यो बाटोलाई मर्मत गर्नुपर्ने देखिन्छ होइन। ल हेर्नुहोस् है, भारतको बाटो गाडीहरू गुडिरहेको छ पारिपट्टि पनि यहाँनिर।
म पहिला याद हुँदाखेरि यहाँ गाडी चल्ने इन्डियाको।
ल हेर्नुहोस्, ओहो हो हो, ल हेर्नुहोस् है, यस्तो भिड छ यहाँ।
यो बाटो
महाकाली यहाँ तल बगेको छ।
माथि जाँदाखेरि यो बाटो नभएर माथि
हामीहरू बजारदेखि आउँदा यही बाटो हिँडेको।
ओहो, ल हेर्नुहोस् है, यस्तो छ, यस्तो छ खतरा।
उता चाहिँ हाम्रो हेर्न
आम्मामा, यस्तो ठुल्ठुलो ढुङ्गा छ अनि यसरी
ढुङ्गा खस्ने खालको छ।
यहाँनिर खतरा रहेछ। ल बाटो म तपाईँहरूलाई देखाउँदैछु महाकालीको। अह ल
रोड पनि हेर्नु न कस्तो यहाँदेखि तल तल डाउन हानेछ, उता माथि। यो कसरी मिलाउँछ?
ए सिधै माथि है, तलबाट माथि निकालेको छ।
अनि यहाँदेखि सिधा डाउन छ, त्यहाँदेखि माथि। उतापट्टि पनि यहाँ हेर्नु न, ऊ डाँडा कस्तो उकालो छ। यसैमा त्यो बनाउनै कति टाइम लाग्ला फेरि।
ओहो, त्यसलाई लेभल ल्याउनु पर्यो, नत्र त अनि गाडी उकालो फोर व्हिलले पनि थाम्दैन जस्तो छ अनि बाटो।
तल लिनुभन्दा राम्रो सिधै लगेको हुँदैन थियो तिनीहरूलाई। तिनीहरूको आफ्नै इन्जिनियरहरू आउँछ भन्छ आर्मीको।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यहाँनिर अत्यन्तै
यो चट्टानमा घाँस काट्छ नि।
ए हो, यहाँ पनि आमामा यत्रो भिरमा पनि चढेर है यसमा
अनि हामीहरू काट्छौँ यो चट्टानतिर। यो पुरै हामी काट्छौँ यो एरियामा।
चढ्न सकिन्छ के?
जान्छ।
जान्छ है, बानी परेर।
बानी परेर
ओहो, हेर्दा त डर लाग्दो छ त। ल हेर्नुहोस् त यहाँनिर आमामा, यो यहाँ घाँस काट्ने काम गर्नुहुन्छ अरे यहाँ माथि पनि।
यहाँ यो चट्टानमा काट्छन्, योभन्दा माथि त्यहाँ काट्छन्।
ओ माथि त झन् डाँडा, आमामा निकै नै छ यहाँनिर, भिड छ, ठुलो भिड छ। यही चट्टानलाई फोडेर चाहिँ बाटो ट्र्याक चाहिँ खोलिएको रहेछ। ल हेर्नुहोस् है, यहाँ हाम्रो स्थानीयहरूसँग पनि गफ गर्दै गर्दै जाँदैछौँ हामी। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी गृष्मा को घर जाने बाटो हामी जाँदैछौँ र यो बाटो अत्यन्तै डरलाग्दो पनि छ, भयानक पनि छ। यो बाटो हामी तपाईँहरूलाई देखाउनेछौँ। माननीय हर्क साम्पाङले गृष्माको फोटो हालेपछि सामाजिक सञ्जालभरि नै गृष्मा भनेको को हो भन्ने खालको निकै नै आवाजहरू उठेको थियो। पछि गएर थाहा भयो उहाँको घर चाहिँ यहाँ पर गएर पनि माथि जानु पर्दो रहेछ, 3-4 घन्टा लाग्दो रहेछ। र अहिले गृष्मालाई माननीय ज्यूले चाहिँ जब सामाजिक सञ्जालमा हाल्नुभयो त्यस पछाडि स्पोन्सर पाएर पढ्नको लागि काठमाडौँ जानुभएको छ। अहिले काठमाडौँमा पढिरहेको छ भने अहिले झोलुङ्गे पुल निर्माण कार्य पनि माननीय ज्यूले आफ्नो श्रमदाताहरूलाई पठाएर अन्तिम चरणमा छ, सकिन लागेको छ भने अहिले यो गृष्माको घर जाने बाटो हो यो। यो चाहिँ आर्मीहरूले चाहिँ यो बाटोको ट्र्याक खोलेको छ। यहाँनिर हामी देख्न सक्छौँ अत्यन्तै कठिन छ र पनि यहाँनिर जे होस् यो ढुङ्गाहरू फोड्दै पनि तोड्दै फोड्दै पनि बाटो चाहिँ सानो ट्र्याक चाहिँ खोलिएको रहेछ। यही बाटो हुँदै चाहिँ गृष्माको घर पनि जाने काम हुन्छ अथवा गर्दछन्। ल यसरी हामी अहिले स्थानीय भाइहरूसँग हामी जाँदैछौँ यसरी। ल अहिले हामी अब भाइ कति जति लाग्छ पर के अरे कल्जुघाटसम्म पुग्न?
आधी घन्टा सर, आधी घन्टा।
आधी घन्टा लाग्छ है।
आधी घन्टा लाग्छ सर।
बाटो त अब झन् खतरा भेटिन्छ होइन।
आएर
खतरा खतरा छ बाटो।
अब चाहिँ ढुङ्गा काटेर होइन बाटो ट्र्याक खोलिएको रहेछ।
हजुर सर।
अब यो बाटो हुँदै हामी जाँदैछौँ। यो बाटो चाहिँ कल्जुघाटदेखि पनि गृष्मा नानीको घर चाहिँ 2-3 घन्टै लाग्छ होला उकालो माथि होइन, डाँडामा
केही कुरा राखे दार्चुला जिल्लाको अध्यक्षहरूलाई,
उकालो चढ्नुपर्छ।
उकालो चढ्नुपर्छ।
त्यही भएर चाहिँ गाडी पुग्ने सम्भावना भएको छ।
ओहो ल यहाँ त अलि डर लाग्ने मान्छेहरू त हिँड्न पनि नसक्ने रहेछ।
भनेपछि जस्तो माननीय हर्क साम्पाङ राईज्यू आइसकेपछि गाडी सत्य नै हो होइन?
तल महाकाली छ यत्रो होइन, यहाँ हेर्नुहोस् है, महाकाली छ यस्तो।
सत्य नै हो, सत्य नै हो। के छ भनेपछि उहाँ गइसकेपछि अहिले दार्चुलाको लागि पश्चिममा पनि केही कुराहरू सुझाव दिनुभएको छ।
ल हेर्नुहोस् है, महाकाली यसरी बगेको छ। भनेपछि अब अहिले यो ट्र्याक चाहिँ खोलेको लगभग निकै भयो होला, एक सालभन्दा बढी भयो होला होइन?
के छ यो विषयमा उहाँ जस्तो माननीय जस्तो नेतृत्व गर्ने व्यक्तित्व अब यो देशमा
एक सालभन्दा बढी भएको छ।
बढी भएछ है।
चाहिन्छ कि चाहिँदैन? तपाईँ त एउटा युवा हुनुहुन्छ, तपाईँको विचारमा के लाग्छ?
अब यो आशा गरौँ केही वर्षपछि यो राम्रो बाटोको बन्दोबस्त भयो भने निकै नै सजिलो हुन्छ तपाईँहरूलाई पनि होइन?
हाम्रो चाहिँ याङथुङको अध्यक्षहरू त्यस्तो छैनन्। पहिला उहाँ चाहिँ
हजुर सर।
ओहो ल हेर्नुहोस् त, पर पो झन् खतरा रहेछ त।
पूर्वको अनि पश्चिममा धेरै अनाथहरूलाई वृद्धहरूलाई धेरै नै सहयोग गरेको बोकेर जानुभएको थियो।
अह ल यस्तो ढुङ्गाहरू, आमामा मलाई त डर पो लागिरहेछ त यहाँ त। ल हेर्नुहोस् त, महाकाली यहाँ यसरी बगेको छ। आहा ल हेर्नुहोस् है, पारिपट्टि इन्डियाको बाटो, महाकाली यहाँ तल बगेको छ।
तिनीहरूले गरेको जस्तो सहयोग यहाँको अध्यक्षले गर्न सकेका छैन, यहाँको जिल्लाको मान्छेले गर्न सकेका छैन। उनले पश्चिमदेखि पूर्वदेखि आएर पश्चिममा यति गर्नु भनेको हामीहरूलाई सबैभन्दा ठुलो खुसीको कुरा हो।
आहा ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, महाकाली यसरी बगेको छ। बाफ्रे बाफ, हेर्दाखेरि होइन पारिपट्टि यहाँ हेर्नुहोस् त, यस्तो बाटो रहेछ। बाफ्रे बाफ, ओहो के भन्दैछ। ल हेर्नुहोस् है, यस्तो ओडारबाट ढुङ्गा काटेर चाहिँ बाटो खोलिएको छ। आमामामा ल हेर्नुहोस् है, तपाईँहरूलाई म देखाइरहेको छु। यसरी ओडार रहेछ यहाँनिर, ढुङ्गा यसरी ट्र्याक खोलेर चाहिँ बाटो। आमामामा ल
यहीँको एउटा यहाँनिर काम गर्दाखेरि म नै थिएँ साथमा।
ए यहाँ के खन्दाखेरि काम गर्दा है।
हजुर,
आमामामा है, यस्तो खतरा खतरा रहेछ ढुङ्गा।
एक सालभन्दा बढिसक्यो, तर आउनु त आउँदैन सर, डबल कटिङ गर्दा आउन सक्छ, अहिले त राम्रै छ।
है, यो त डरमर्दो छ त यार।
यहीँ काम गरेको हामीले।
आमामामा यसमा कस्तो ढुङ्गा, यो त ब्लास्टिङ गरेको होला है।
माथि यहाँनिर यस्तो चिरी लगाएर अनि माथि ड्रिलिङ गरेको यहाँ।
ड्रिलिङ गरेको है। बाप रे बाप, है तेरिका, यहाँ त खतरा रहेछ त बाटो त। बाप रे बाप, ढुङ्गा त कडा रहेछ त हौ। ओहो ल हो, यहाँनिर हाम्रो सर पनि निकै। सर हजुर नमस्कार है, कहाँ पुगेर आउनुभयो हजुर? ए सामान ल्याउँदै हुनुहुन्छ? ए ल, हाम्रो सर सामान लिएर बजारबाट आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ हामी जाँदैछौँ। यो बाटोमा तपाईँहरूलाई यहाँको सबै बाटोहरू, यहाँको दृश्यहरू सबै म तपाईँलाई देखाउन लागिरहेको छु। हेर्नुहोस् है, यहाँनिर दार्चुला दुमलिङको कल्जुघाटसम्म जो गृष्मा नानीको घर जाने बाटो चाहिँ कस्तो रहेछ भन्ने खालको तपाईँलाई उत्सुकता लाग्न सक्छ। त्यो भएर पनि मैले यहाँनिर भिडियो बनाइरहेको छु। तपाईँ 3 करोड नेपालीले जान्नुपर्छ, चिन्नुपर्छ र दार्चुला दुमलिङको स्थानीयहरूको समस्याहरूलाई तपाईँहरूले पनि थाहा पाउनुपर्छ। यसरी चाहिँ ट्र्याक खोलिएको छ बाटो, हेर्नुहोस् है। आहा ल, यहाँ त हिँड्दाखेरि पनि निकै डर पो लागिरहेछ मलाई। तल महाकाली बगिरहेको छ, यहाँनिर हेर्नुहोस् है, ठुल्ठुलो ढुङ्गा चट्टानहरू चाहिँ फोडेर बाटो खोलिएको रहेछ, ट्र्याक खोलिएको रहेछ। ल हेर्नुहोस् है, आहा यस्तो छ है यहाँको, बाफ रे बाफ। ल हेर्नुहोस्, महाकाली यसरी बगिरहेको छ भने ढुङ्गा, ठुल्ठुलो ढुङ्गा चट्टानमा चाहिँ बाटोको ट्र्याक खोलिएको छ। यसरी बाटो हेर्नुहोस् ल, आहा बाटो यो तरिकाको छ। यहाँ पारिपट्टि चाहिँ गाडीहरू कुदिरहेको छ। ल महाकाली हेर्नु, ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यहाँ अत्यन्तै डर लागिरहेको छ मलाई। किन भन्नुहुन्छ भने यो कल्जुघाट जाने बाटो हो यो। तपाईँको यहाँ ढुङ्गा चट्टानहरू चाहिँ नि फोडेर बाटो ट्र्याक खोलिएको छ। अत्यन्तै डरलाग्दो छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ। किनभने यहाँनिर हेर्नुहोस्, ठुल्ठुलो चट्टानहरू फोडेर चाहिँ अहिले बाटो यहाँनिर ट्र्याक खोलिएको छ भने तपाईँको यहाँ तल मात्रै महाकाली बगिरहेको छ। यहाँ तल हेर्नुहोस् है, हेर्नुहोस् त तल महाकाली बगिरहेको छ भने पारिपट्टि इन्डिया छ। यहाँनिर चाहिँ नेपालको ट्र्याक हो, यो बाटो हो।
यसरी नेपाली सेनाले चाहिँ यहाँ ट्र्याक खोलेको छ र यही बाटोलाई चाहिँ नि यहाँका स्थानीयहरूले, दुमलिङवासीका स्थानीयहरूले चाहिँ यो बाटोलाई उपयोग गरिरहेको छन्, प्रयोग गरिरहेका छन्। मैले तपाईँहरूलाई आज यहाँको बाटो देखाइरहेको छु र यो बाटो हुँदै चाहिँ गृष्मा नानी को घर जाने बाटो हो। गृष्मा भनेको को भन्नुहुन्छ भने माननीयज्यूले जब स्टेटस लेख्नुभयो त्यस पछाडि चाहिँ यहाँ पुल बन्ने काम भइरहेको छ अनि उहाँलाई पढाउने काम काठमाडौँमा पनि भइरहेको छ। हेर्नुहोस्, यसरी हामी जाँदैछौँ।
दार्चुला ब्यास गाउँपालिका
अत्यन्तै कठिन यात्रा छ यहाँ, निकै भिड छ यहाँ, डरलाग्दो छ। ओहो हो, ल हेर्नुहोस् है, यहाँ मासतिर पनि देखाउँछु। आहा है, निकै डरलाग्दो बाटो छ। म तपाईँलाई देखाइरहेको छु।
घर जाने बाटो यो रहेको छ।
अत्यन्तै
यति बेला प्रत्यक्ष
जोखिम पनि छ यो। हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ।
जुन मुनि महाकाली नदी बगिरहेको छ भने
ल है, यसरी हामी गइरहेका छौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ हामी अहिले अत्यन्तै डरलाग्दो बाटो हुँदै चाहिँ हामी जाँदैछौँ र मलाई लाग्छ अब चाहिँ गन्तव्यको नजिक नजिक आइपुग्न लागेका छौँ भने हामी स्थानीय भाइहरूसँग गफ गर्दै गर्दै गइरहेका छौँ। ओहो, यहाँ पो रमाइलो रहेछ फेरि, होइन?
यहीँदेखि जान्थ्यो पहिला बाटो।
पहिला
गृष्मा धामी नानीको घर जाने बाटो यहीँ।
यहीँ थियो पहिला, अहिले त यो त भिड छ त नि।
जान्थ्यो है।
अहिले ऊ त्यहाँ दाउराको त्यो पुल जस्तो बनाएको छ नि, हो त्यही बाटो हो जाने।
त्यही बाटो जान्थ्यो है पहिला, अब त यो बाटो नै मेटिए जस्तो छ होइन? अब त सम्भव छैन नि, यस्तो भिरालो भइसक्यो नि,
जान्छन् जान त जान पनि मान्छेहरू आजभोलि यहाँ आगो लगाइ गरेको छन् कि हो, त्यही भएर त्यस्तो भएको।
हो र?
हरियो घाँस पलाइरहेको छ अहिले।
ओहो है, निकै डरलाग्दो देखियो यहाँनिर।
भनेपछि यो बाटो नबन्दाखेरि चाहिँ गृष्मा धामी नानी यतैबाट जानुहुन्थ्यो।
आमामा,
हजुर, यहीँदेखि तल बाटो चाहिँ खोलाको थियो, यो त यो पुरानो त्यो खोलाको बाटो।
ओहो, ल हेर्नुहोस् है दर्शक महानुभावहरू, आमामा यहाँ त ए ल हेर्नुहोस् है महाकाली नदी, बाफ्रे बा।
त्यहाँ पनि पहिला
ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले महाकाली नदी देखाइरहेको छु। अब अहिले त आमा जङ्गल र त्यो ढुङ्गा मात्रै देखिन्छ त।
माथि माथि केही ठाउँमा सिँढी थियो लगाएको, सिँढी थियो अनि डोरी नि बाँधिया थियो।
चढ्ने दाउरा नि लगाएको छ क्या।
ए त्यहाँ माथि, ओहो,
ए ल,
डोरी नि बाँधिया थियो।
यो खोला खोला आएर है, खोला खोला आएर चाहिँ यो मासतिर गृष्मा नानीहरूको घर गाउँतिर जाने बाटो।
त्यहाँ जाने 3 बाटो भइसक्यो, यहाँबाट अनि माथिबाट अनि यो रोडबाट।
ओहो,
अनि
त्यो एरियामा चाहिँ कति जति बस्ती छ, कति घर जति लगभग?
4-5वटा घर छ सर।
ए 4-5वटा घर मात्रै छ है।
हजुर सर, त्यहाँ त्यहाँ पनि
ओहो, त्यहाँ
त्यो पनि तलपट्टिको पुरै पहिरोले लगिसक्यो।
पहिरोले लगेर साफ भएको छ अरे।
ए त्यहाँ के के उब्जाउ हुन्छ?
त्यहाँ स्याउ फल्छ, यो आरु बोक्राहरू फल्छ, अनि सिलुमहरू फल्छ,
ए अनि यो मकैहरू?
मकै फल्छ, सिमी फल्छ।
मकै फल्छ।
ए
त्यहाँ राजमाको लागि र आलुको लागि राम्रो ठाउँ छ।
ए आलु मजाले है।
मजाले।
आलु राजमा धेरै फल्छ त्यहाँ।
ए भनेपछि त्यो गृष्मा नानीको एरियामा त आलु प्रशस्तै होला है,
हजुर।
हजुर सर।
प्रशस्तै लाउँछन् होला।
सिमी,
सिमी पनि।
सिमी त लास्ट महँगो हुन्छ अरे।
राजमा त्यो धेरै
ओहो,
सिमी दाल त
जस्तो पारीतिर बेच्न लाग्छ, नेपालमा बेच्दैन।
सिमी पनि इन्डियनको रेटमा बेचिन्छ, जस्तै 200 रुपियाँ भारी केजी, 320
नेपालमा
ए
नेपाली केजी,
त्यस्तो भाउ नि दिँदैन, कम छ। इन्डियातिर तिनीहरूले राम्ररी दाम पाउँछ, इन्डियातिरै बेच्छ।
इन्डियातिरै।
200 रुपियाँ भारी केजी, 1 केजी।
ओहो, त्यहाँबाट त यार्सा गुम्बा खोज्नु जानु पनि अलि नजिक होला,
त्यहाँदेखि
बाटो छ छैन?
छ सर, त्यहीदेखि हो जाने।
छ, त्यहीँदेखि हो जाने
ए त्यहीँबाट जाने हो?
त्यही बहिनीको घरदेखि जानुपर्छ।
ए ओहो, त्यसो भए त झन् सजिलो रहेछ त।
मेन बाटो भनेको त्यही घरदेखि।
ओहो,
त्यहाँदेखि त एक दिनमै पुग्छ त्यस्तै गयो भने।
ए भनेपछि त सजिलो रहेछ।
हल्का हल्का बोझो
तर जाडो चाहिँ कतिको हुन्छ त्यो? अलि हिमालको छेउछाउै जस्तो छ होइन, जाडो चाहिँ हुन्छ होला यो दुमलिङको
उहाँ जाडो भन्नु
स्याउ फल्ने ठाउँमा भनौँ न, हल्का जाडै।
भन्दा।
हिउँदो महिनामा मात्र हो जाडो भनेको। मतलब गहिरो जस्तो ठाउँ छ क्या, समथर परेको
ए ए हावाले नभेट्ने ठाउँ।
त्यस्तो ठाउँ।
ए ए ए भनेपछि ल दर्शक महानुभावहरू, अहिले तपाईँहरूले थाहा पाइहाल्नुभयो गृष्मा नानीको
अब यहाँको जस्तै यार्सा गुम्बा भनेको त्यो
हजुर सर, नगरी भाइ।
घर गाउँमा चाहिँ के के फल्छ भन्ने कुरा पनि हाम्रो स्थानीय भाइहरूले भन्नुभएको छ भने
यसपालि नगएको त्यसको त्यो पनि छैन।
ल यसरी हामी जाँदैछौँ है। ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले सबै सबै देखाइरहेको छु। यो दार्चुला दुमलिङबाट हामी सिधै कल्जुघाटतर्फ जाँदैछौँ र यहाँ बाटो कस्तो छ, यहाँको जनस्तर को जीवन यापन कसरी चलिरहेको छ, सामानहरू कहाँबाट ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई देखाइरहेको छु र स्थानीयहरूबाट नै जानकारी लिइरहेको छु भने बाटो कस्तो छ त, बाटोको ट्र्याक खोल्ने काम के कस्तो भएको छ भन्ने कुरा नै विशेष गरेर मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अब हामी करिब करिब कल्जुघाटतिर पुग्न लागेका छौँ र यहाँ अत्यन्तै शीतल छ अहिले, किनभने महाकाली नदीको किनार बाटो हुँदै नै हामी गइरहेको कारणले गर्दा पनि अहिले यहाँ एकदमै शीतल छ, हावा आइरहेको छ। यसरी चाहिँ यहाँको सबै सबै मैले तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्तै सुन्दर छ, भौगोलिक हिसाबले हेर्नुपर्दा अत्यन्तै सुन्दर छ। यो पर्यटकहरू विशेष गरेर विदेशीहरू यो ठाउँमा आउनुभयो भने पक्कै पनि उहाँहरूले अत्यन्तै मनोरञ्जन, अत्यन्तै राम्रो लाग्नेछ। यहाँनिर भ्यूहरू निकै नै राम्रो छ, निकै नै सुन्दर छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ओहो हो, ल तपाईँहरूलाई सुरुदेखि नै अन्तिमसम्म नै मैले महाकाली चाहिँ देखाइरहेको छु। एकदमै डरलाग्दो छ। यसरी यो डिलबाट हिँड्नु पनि मलाई अलि डर लागिरहेको कारणले गर्दा। ल हेर्नुहोस्, बाटो यस्तो छ। ल हेर्नुहोस् है, ढुङ्गा यसरी चाहिँ ढुङ्गा खोलेर चाहिँ ट्र्याक बाटो खोलिएको छ। यहाँ झरना हेर्नुहोस् है, सिमसिमे झरना रहेछ। ल हेर्नुहोस्, दुम्लिङको।
दुम्लिङको सबभन्दा लामो झरना वाटरफल।
ल आमामा, ल वाटरफल हेर्नुहोस् है। यहाँ बाटोमा हामी जाँदा जाँदै भेटियो है। आहा, पानी त चिसो चिसो पानी। ल झरना रहेछ यहाँनिर, बाफ्रे बाफ। ल हेर्नुहोस् है यहाँको,
सर यता गुम्बाबाट टिप्ने आउँदैछन् यहाँ उहाँको।
ए हो, ओहो, ल ल है। दर्शक महानुभावहरू, हामी बाटोमा जाँदैछौँ। बाटोमा चाहिँ नि तपाईँहरूलाई सबै सबै देखाइरहेको छौँ, झरनाहरू देखाइरहेको छौँ, ढुङ्गाहरू देखाइरहेको छौँ भने यहाँ एकजना हाम्रो दाजु आउँदै हुनुहुन्छ, यार्सा गुम्बा टिपेर आउनुभएको होला सायद, पक्कै पनि। ओहो, ल यसरी हामी जाँदैछौँ। ओहो सर नमस्कार है। होइन, तपाईँको यात्रा निकै टाढो थियो कि क्या?
टाढा टाढैबाट हो सर।
कहाँ यार्सा गुम्बाको लागि जानुभएको थियो?
अलिकति चाहिँ तबियत खराबले गर्दाखेरि वापस आएँ।
ए, स्वास्थ्य अलिक भएर, समस्या भएर। ए, हजुरको शुभ नाम?
हिजो अस्ति पो गएँ,
हजुर।
2 दिन खालि त्यत्तिकै बसेँ, अप्ठ्यारो नै लाग्यो, फिर्ता आएँ। नाम सुकुन्दर बुढाथोकी, यहाँकै।
ए, हजुर हजुर। मानवहरू, अहिले बाटोमा हामी जाँदा जाँदै निकै ठुलो ढुङ्गा चाहिँ बाटो ब्लक गरेर यहाँनिर बाटो ब्लक गरेको रहेछ। तर यो ब्लक भए तापनि एउटा सानो छिर्ने ठाउँ चाहिँ रहेछ है। ल हेर्नुहोस् त, यति जोखिम मोलेर यहाँको स्थानीयहरू चाहिँ आफ्नो समस्याहरू, आफ्नो कामहरू चाहिँ यसरी समाधान गरिरहनु भएको छ। हेर्नुहोस्, ओहो हो हो, ल यस्तो पनि हुँदो रहेछ है। ल हेर्नुहोस् है, बाफ रे बाफ, यति जोखिम छ, यति डरलाग्दो छ।
माथिदेखि एउटा ढुङ्गा नि खस्यो भने
ओहो, डरलाग्दो ठाउँबाट हामी बाफ रे बाफ
यो ढुङ्गा चाहिँ खस्दा खस्दा भएको यो ढुङ्गा यो के क्लच मार्यो भने खस्छ।
गइरहेका छौँ भने बाफ्रे, यहाँ हाम्रो स्थानीय भाइ आउँदै हुनुहुन्छ। आम्मामा, है तेरिका, यहाँ तल फेरि महाकाली नदी, यहाँ भिर फेरि एक बित्ताको रहेछ यहाँ। आम्मामामा, है हेर्नुहोस् है, ओहो, ल ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँले है यसरी जङ्गलबाट ल्याउँदै हुनुहुन्छ उहाँहरू।
हेर्दा खोज्दा आयो। ए
ओहो, ल है नमस्कार है।
नमस्कार।
कहाँ यार्सा गुम्बा खोजेर?
बाफ्रे बा, ल हेर्नुहोस् है, भेडाहरू चेङ्राहरू लिएर जानु हुँदो रहेछ, अहिले फर्किँदै हुनुहुन्छ। ल बाफ्रे बा, यति अप्ठ्यारो ठाउँमा हामी फेरि भेट भयो। आमामा, सायद दिनु पनि अप्ठ्यारो भएको ठाउँमा। ल बाफ्रे बा, निकै गाह्रो छ है। गाह्रो भएन नानी? थाके जस्तो छ। ल है, तपाईँहरू भर्खर आउँदै रहेछ। ल हेर्नुहोस् है, निकै अप्ठ्यारो बाटोमा भेट भयो नि बहिनी।
जी पारी जानु। ए अलम्ची
ल है हेर्नुहोस् है, यार्सा गुम्बा भेटियो भाइ? अलिअलि भेटियो कि निकै भेटियो? कति यति भेटियो यार्सा गुम्बा? ए ल, हाम्रो बहिनीहरू यार्सा गुम्बा खोजेर आउनु भएको रहेछ होइन। ल हेर्नुहोस् है, हाम्रो बहिनीहरू यस्तो बाटोमा भेट। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यस्तो अप्ठ्यारो बाटो छ, बाफ्रे बा, डरमर्दो। हेत्तेरिका, बाफ्रे बा। लु यहाँ तल महाकाली छ हेर्नुहोस् ल, बाफ्रे बा। ल हेर्नुहोस् त, यस्तो अप्ठ्यारो भिरमा बाटो रहेछ। आम्मामामामा, ल मलाई त डर लागेर यहाँनिर फेरि यही बेलामा चाहिँ भेट भयो। फेरि यार्सा गुम्बा खोजेर आउने हाम्रो चाहिँ यहाँकै स्थानीयहरू हुनुहुँदो रहेछ। च्याङ्रा भेडा लिएर आउनु भएको, बाटोमा निकै गाह्रो भयो हेर्नुहोस् है। अहिले हामी यसरी कठिन यात्रा गरिरहेको छौँ। दर्शकहरूको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। ल हेर्नुहोस् है, यहाँ तपाईँहरूले पनि थाहा पाउनुपर्छ, तपाईँहरूले पनि बुझ्नुपर्छ यो दार्चुला दुमलिङमा के कस्तो बाटोघाटो छ होइन, ठाउँ कस्तो रहेछ, यहाँको स्थानीयहरू कस्तो हुनुहुँदो रहेछ, उहाँहरूको समस्या के रहेछ भन्ने कुरो देखाउनको लागि म आएको छु। ल हेर्नुहोस् है, हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले हामी अब चाहिँ करिब करिब हामी जाने ठाउँ पुग्न पुग्न लागेका छौँ। ल अब चाहिँ यहाँ बाटो अलिक सहज छ कि भन्ने लागिरहेको छ कि उस्तै हो कुनै?
यहाँ पारी बिचमा छैन बाटो, अलिक तल झर्नु,
तल झर्नुपर्छ है। ओहो, पुल रहेछ त, झोलङ्गे पुल रहेछ।
झोलुङ्गे पुल छ, त्यो पनि आधा गइसक्यो।
ओहो लु,
2 साल भयो, 2 सालमा गइसक्यो।
ए ल हेर्नुहोस्,
बजेट त दिन त दियो सरकारले, तर इन्जिनियरले खै कसरी बनायो, उता आधापट्टि गइसक्यो।
ए ल ल है, पुल त बनायो तर उता बनाउनु पर्ने यता पो बनेछ त।
उता बनाएको त्यो आजभोलि पुल बिग्रेर बाटो यहाँ खोलादेखि बनेछ, तल काठे पुलमा हिँड्नु परेछ।
ओहो, खोलाबाट।
झोलुङ्गे पुल लगाएको फाइदा भएन,
यो मान्छे हिँड्दैन यो पुलबाट।
सोपिसको लागि मान्छेको बाटो त अहिले तल बनेछ
ल तल बनेको छ। ए ल, तल पुल तल बनेको रहेछ खोलामा।
पुल सोपिसको लागि।
ल
पहिलाको सरकारको त्यो के चिन्ह, मतलब चिन्ह सम्झनाको लागि राखेको।
चिनो होइन? ओहो, पहिलाको सरको चिनो अरे, सम्झनाको लागि राखेको अरे। ल हाम्रो स्थानीय भाइले भन्नुभएको छ। ल हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, कल्जुघाट हामी आइसकेका छौँ। ल यस्तो छ है पुल चाहिँ, यहाँको पुल रहेछ यस्तो। आहा, डरलाग्दो। ओहो, ल हेर्नुहोस् है, यहाँनिर यसरी छ। ओहो हो, ल हेर्नुहोस् है, यहाँ पुल चाहिँ एकदम ओरिजिनल अर्ग्यानिक पुल रहेछ। ल।